आदरणीय दर्शकवृन्द नमस्ते। सही सूचना निष्पक्ष समाचार एन.ए. मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, सधैँ आज पनि हामी नोभेल कोरोना भाइरस कोभिड-19 को अपडेटको साथसाथै एकजना विशेष अतिथिका साथमा पनि आज उपस्थित भएका छौँ। सर्वप्रथम यहाँहरूलाई आजको नोभेल कोरोना भाइरसको अपडेट दिन चाहन्छु। साउदी अरबको कुरा गर्ने हो भने आज 1362 जना नयाँ सङ्क्रमित रहेका छन् र 1362 नयाँ सङ्क्रमित भए सँगसँगै साउदी अरबमा 25,459 जना सङ्क्रमितको सङ्ख्या पुगेको छ, जसमध्ये 173 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या 3765 रहेको छ र साउदी अरबमा सक्रिय सङ्क्रमितको सङ्ख्या 21,518 पुगेको छ। यसैगरी नेपालमा आज थप कुनै नयाँ सङ्क्रमित देखिएन, त्यसकारण कुल सङ्क्रमितको सङ्ख्या 59 रहेको छ भने निको हुनेको सङ्ख्या 16 रहेको छ। नेपालमा अहिलेसम्म मृत्यु भएको छैन। विश्वको तथ्याङ्क हेर्ने हो भने आज मे 2 सम्म आइपुग्दै गर्दा यो भिडियो तयार गर्दासम्म कुल सङ्क्रमितको सङ्ख्या 34,22,559 रहेको छ भने मृत्यु हुनेको सङ्ख्या 2,40,338 रहेको छ भने विश्वभरि निको हुनेको सङ्ख्या 10,93,215 रहेको छ। दर्शकवृन्द, यो त भए नोभेल कोरोना भाइरस कोभिड-19 को अपडेट र नेपालमा के भइरहेको छ, साउदी अरबमा के भइरहेको छ र विश्वमा के भइरहेको छ, कतिजना सङ्क्रमित भए, कतिजना निको भए, कतिजनाको मृत्यु भए लगायतका हामी जानकारी दियौँ। आज भने हामी पुनः एकपटक यो नोभेल कोरोना भाइरसको अपडेट र अन्तर्वार्ता देखाउने क्रममा हामी पुनः एकपटक हाम्रा पुराना अतिथिलाई यसपालि दोहोऱ्याएका छौँ र ढिलो नगरिकन म यहाँलाई आज को अतिथि हुनुहुन्छ भन्ने विषयमा जानकारी दिन चाहन्छु। आजका हाम्रा अतिथि हुनुहुन्छ साउदीका लागि एकमात्र नेपाली डाक्टर अनिरुद्र पाठक। उहाँ रियादमा काम गर्नुहुन्छ, ढाका मेडिकल सेन्टरमा काम गर्नुहुन्छ र हामीले यस अगाडि उहाँको नम्बर सार्वजनिक गरेका थियौँ। नेपाल दूतावास रियादले पनि उहाँको नम्बर सार्वजनिक गरेको थियो र उहाँले नोभेल कोरोना भाइरस सङ्क्रमित नेपालीहरूलाई कति सहयोग गर्नुभएको छ, के कस्तो कुराहरूको जानकारी दिनुभयो, थप सङ्क्रमित उहाँले कतिजनालाई भेट्नुभयो लगायतका प्रश्नहरू आज उहाँसँग गर्नेछौँ र के कति नेपालीहरूले नोभल कोरोना भाइरसबाट बच्नका लागि के कस्ता उपायहरू अपनाउनुपर्छ र थप यसका नयाँ लक्षणहरू के के छन् भन्ने विषयमा जान्ने प्रयास गर्नेछौँ। आजका मेरा अतिथि डाक्टर अनिरुद्र पाठकलाई कार्यक्रममा स्वागत गरौँ।
डाक्टर साहब नमस्ते, एन.ए. मिडियामा स्वागत छ यहाँलाई।
हजुर नमस्ते। नमस्ते।
अनि डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर एकदम आरामै हो। अब यो के अरे कोरोनाले गर्दाखेरि चाहिँ अब थुप्रैजना चाहिँ नेपालीहरू चाहिँ अहिले जो 24 घन्टा नै फोन गरिरहेका छन्। अब आराम भन्दा पनि अलिकति अब यो सेवा दिने हुने गरी चाहिँ पब्लिकले चाहिँ त्यति खासै म खास धेरै राम्रोसँग सुतेको छैन।
हजुर हजुर
कमसेकम यो जबदेखि यो नेपाली मेसेज यो नम्बर दिएको छु मैले चाहिँ, त्यसपछि मैले चाहिँ कमसेकम डेली सायद 2.5 देखि 3 घन्टा अथवा म्याक्सिमम् 4 घन्टा मात्रै मैले सुतिरहेको छु।
हजुर। ए त्यसो
मैले फुर्सद मैले भएको छैन।
भने त्यति धेरै नेपालीहरूले तपाईँलाई फोन गर्नुभएको छ। विशेष त कस्तो खालको फोन आउने गर्छ डाक्टर साहब, के कस्तो फोन आइरहेछ?
अब के अरे एउटा कुरा चाहिँ यस विभिन्न पेसेन्टले चाहिँ फोन गर्दाखेरि चाहिँ जस्तो नेपाल एम्बेसीको जुन अफिसियल प्याडमा चाहिँ मेरो नम्बर पब्लिस गरिसकेपछि धेरैजनालाई चाहिँ मैले त्यहाँ यसमा उल्लेख गरेको छ कि 11 बजीदेखि 3 बजीसम्म फोन गर्नु भनेर चाहिँ।
हजुर।
तर म्याक्सिममले चाहिँ त्यो टाइम बाहेक अरू टाइममा फोन गर्छन् फेरि।
ए त्यो टाइम छोडेर अरू टाइममा फोन आइरहेछ तपाईँलाई?
भनेपछि त्यो टाइम छोडेर अर्को टाइममा फेरि फोन आइरहेको छ। जस्तो भर्खर निन्द्रा लागिरहेको छ, बिहानले पनि फेरि फोन गरिहाल्छ बिहानको 3 बजे।
बढी फोन आइरहेछ। ए तर मूलत कस्तो खालको समस्याको लागि फोन गरिरहेछन् डाक्टर साहब, कस्तो खालको समस्यालाई तपाईँले सम्बोधन गर्दै हुनुहुन्छ?
समस्या भन्दाखेरि अहिले भर्खरै एकजना 2 मिनट अगाडि भर्खरै एकजना मलाई फोन गर्नुभयो, उहाँको नाम चाहिँ विवेक हो। उहाँले भन्नुभयो डाक्टर साहब मलाई चाहिँ कम्पनीमा चाहिँ एकजना चाहिँ कोरोना पोजिटिभ देखेको छ, अब कोरोना पोजिटिभ लागिसकेपछि म अब चाहिँ के गर्नु?
हजुर।
अनि कम्पनीले चाहिँ उहाँलाई पनि 5 जनाको टिम बनाएर चाहिँ आज गभर्मेन्टमा हस्पिटलमा चाहिँ लिएर चेक गर्न जाँदैछ उहाँलाई चाहिँ।
हजुर।
अनि अब यस्तो बेला चाहिँ मलाई डर लागिरहेको छ डाक्टर साहब, अब के गर्नु, हामीलाई पनि आइसोलेसनमा राखिदिने हो कि के गरिदिने हो कि? धेरैजनाले म्याक्सिममले चाहिँ ज्वरो रुगा खोकी केही नलाग्दाखेरि पनि आत्तिएर नै फोन गरिरहेको छ म्याक्सिममले चाहिँ।
ए हजुर,
जस्तो अलिकति खोकी लाग्यो कि डाक्टर साहब मलाई के कोरोना भएको हो कि, यस्तो लक्षण हो कि, यस्तो सिम्टम हो कि भनेर चाहिँ पटक पटक नै आत्तिएर नै फोन गरिरहेका छन्। अब फोनमा चाहिँ त्यस पेसेन्टलाई चाहिँ काउन्सिलिङ मात्र गर्ने हो कि त कसैले नजिकको कुनै फार्मेसीमा, नजिकै त्यहाँ कुनै फार्मेसी डिस्पेन्सरी छ भने उहाँहरूले चाहिँ त्यो उहाँको सिम्टम अनुसार चाहिँ औषधि लेखेर उहाँलाई चाहिँ किन्न लगाइदिने हो।
हजुर, हजुर,
तर चाहिँ धेरै फोन गर्ने चाहिँ ज्वरो, बिरामी, रुगाखोकी त्यतिले मात्र हो। कोही कोही सिरियसली नै जस्तो पखाला लगाएर फोन गरिरहेका छन्।
हजुर।
अब यस्तो यस्तो अवस्थामा चाहिँ के सेलाइन पनि लगाउनै पर्छ। जस्तो अहिले भर्खरै आएको छन् म्याक्सिममले चाहिँ दमाम र जिद्दाबाट चाहिँ धेरैजनाले फोन गर्छ मलाई चाहिँ, रियादबाट थोरैजनाले फोन गरेका छन्।
ए दमाम डाक्टर साहब, अलिकति आज पनि प्रश्न पारिदिनु पर्यो, यो कोरोना भाइरस कोभिड-19 जुन छ यो कसरी लाग्छ, के गरी लाग्छ र यसको सिम्टम्सहरू के के हो, डाक्टर साहबकै मुखारबिन्दुबाट हाम्रा आम दर्शकहरूलाई एकचोटि भनिदिनु पर्यो। योभन्दा अगाडि पनि यहाँले भनिसक्नु भएको छ, त्यही पनि अझै थप जानकारीको लागि।
एउटा जस्तो यो कोरोनाको सिम्टम भनेको एटलिस्ट अहिलेको चाहिँ लेटेस्टलाई चाहिँ कहिलेकाहीँ अब कसैले चाहिँ 37.6, 37.9 अथवा 38 डिग्री सेल्सियस अथवा 100 डिग्री फरेनहाइट चाहिँ छ भने, सँगसँगै रिपिटेड खोकी चाहिँ लागेको छ भने, सास फेर्न गाह्रो भएको छ भने, अलिअलि छाती दुख्छ भने, त्यस्तो व्यक्तिलाई चाहिँ यदि यिनीहरू मध्येमा कुनै एउटा सिम्टम अथवा तिनवटा सिम्टम छ भने पनि कमसेकम शङ्का चाहिँ देखिन्छ।
हजुर, हजुर,
र कुनै कुनै क्षेत्रमा चाहिँ 85% क्षेत्रमा चाहिँ सिम्टम देखिन्छ, 15 देखि 20%मा चाहिँ सिम्टम पनि देखिँदैन।
हजुर,
फेरि फ्याट्टै स्क्रिनिङ गर्दाखेरि चाहिँ कोरोना पोजिटिभ चाहिँ देखिरहेको छ।
हजुर, हजुर।
यो चाहिँ हिजो अस्तिसम्म चाहिँ WHO चाहिँ त्यो सिम्टम भएको व्यक्तिले मात्र त्यसो भनेको थियो, तर चाहिँ अहिले चाहिँ किन भन्दा यो भाइरसले चाहिँ SARS nCoV-219 जुन यो कोरोना भाइरस छ, यो यसको चाहिँ सिम्टम चाहिँ अलिअलि फरक फरक भइरहेको छ।
यो फरक सिम्टम्सहरू चाहिँ के के भइरहेछ डाक्टर साहब?
उपचार गर्दाखेरि चाहिँ स्किनहरू चाहिँ छाला चाहिँ कालो। हजुर,
अहिले फरक सिम्टम्सहरू चाहिँ के कस्तो देखिरहेछ?
अहिले पहिलाको भन्दा फरक सिम्टम के भनेको अलिकति पखाला लाग्ने, बान्ता आउने हिजो अस्तिसम्म चाहिँ थिएन।
हजुर,
सँगसँगै जुन कोरोना पोजिटिभ भइसकेको व्यक्तिलाई चाहिँ उपचार गर्दाखेरि चाहिँ उहाँको छाला चाहिँ कालो हुँदै जाने, खुट्टाको पाइतलाहरूको फेसको स्किनहरू चाहिँ ब्ल्याक ब्ल्याक भइराख्ने, खुट्टाको पाइतलाहरू पनि काला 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 यो दागहरू बस्ने, त्यस्तो खालको चाहिँ अहिले सिम्टम चाहिँ देखिरहेको छ फेरि।
ए छाला कालो, यो चाहिँ नयाँ सिम्टम्स हो।
यो चाहिँ नयाँ सिम्टमहरू चाहिँ देखिरहेको छ अहिले फेरि, जो पोजिटिभ भइसकेको व्यक्तिले चाहिँ।
किन ए पोजिटिभ भइसकेको व्यक्तिलाई त्यो खालको सिम्टम्स देखिरहेछ? यस्तो खालको सिम्टम्स परिवर्तन हुँदै जानुमा यो भाइरस अझै एक्टिभ भइरहेको भन्ने बुझ्ने हो डाक्टर साहब कि के हो?
हजुर, यो भाइरस चाहिँ एक्टिभ नै छ जो जो व्यक्तिलाई, किन भन्दाखेरि यो चाहिँ हावाबाट सर्ने हो र यो हावामा चाहिँ 2.5 देखि 3 घन्टासम्म यो बाँच्छ। यो फेरि 29 देखि 30 डिग्रीको मुनिको टेम्परेचरमा यो भाइरस अझै बढी बाँच्ने हो।
हजुर, हजुर,
त्योभन्दा बढी टेम्परेचर छ भने भाइरस फेरि बाँच्दै बाँच्दैन, यो फेरि मरिहाल्छ भाइरस फेरि
ए मर्छ, 30 डिग्रीभन्दा बढी भयो भने चाहिँ मर्छ। त्यसो भने साउदी अरबमा पछिल्लो क्रममा जुन टेम्परेचर बढ्दो छ त्यो कारणले गर्दा त्यो चाहिँ पोजिटिभ मान्नु पर्यो हामीले।
30 डिग्रीमा हो। यो मेनली भनेको सुरुमा चाहिँ कम थियो।
हजुर,
अनि यस्तो आइसोलेसन गर्दाखेरि किन यति बिरामी फेरि बढिरहेको छ भन्दाखेरि यो मुभमेन्ट गर्दाखेरि कारण हो यो चाहिँ मेनली। जस्तो एकजना व्यक्तिलाई लागिसकेको छ, अब उनीहरूलाई चाहिँ आइसोलेसनमा राखेको छ, मान्छेले त सास त लिनु पर्यो। आइसोलेसन भनेको फ्याट्टै उहाँको सास पनि फिल्टर गरेर राम्रोसँग फेरेर बल्ल फाल्न लाउनुपर्छ। कुनै पनि एउटा मद्रासा, कुनै पनि एउटा कलेजमा, कुनै पनि एउटा स्कुलमा चाहिँ कोरोना पोजिटिभ सिम्टम भएको अथवा नभएको अथवा भएको व्यक्तिले नै आइसोलेसन गरेर राख्दाखेरि पनि त्यो हावा बतासमा सास त लिनु पर्यो।
पर्यो।
त्यो यदि ठिक छ, कोठाभित्र ठिक छ, कोठाभित्र व्यक्ति हुँदाखेरि त फ्याट्टै लगाएर मास्क लगाएर गर्दा छिक्ने कसैले पनि गर्दै गर्दैन।
हजुर,
सिङ्गल रुममा गर्दाखेरि चाहिँ भेन्टिलेसन भन्ने रुममा छ भने बाहिर त गएर स्योर जान्छ, नजिकको वरिपरिको व्यक्तिले पनि लाग्ने सम्भावना भयो।
हजुर,
प्लस बाहिरले यो मास्क हरेक व्यक्तिले यो नर्मल खालको यो यस्तो खालको मास्क लगाउँदाखेरि पनि सबै लाग्ने होइन भन्ने त्यसो त्यो हुँदै हुँदैन। एटलिस्ट N95 भन्ने मास्क हुन्छ।
हजुर।
N95 भनेको यस्तो यस्तो खालको मास्क भन्छ यसलाई चाहिँ।
हाम्रो दर्शकहरूलाई देखाइदिउँ डाक्टर साहब, यो N95 mask कस्तो हुन्छ? ए हजुर, यो N95।
यो भनेको N95 mask हो।
हजुर,
यो भनेको WHO WHOले चाहिँ सबैले चाहिँ सजेसन दिनु कि यो N95 mask,
सर्टिफाइड गरेको। हजुर
यो चाहिँ यस्तो खालको मास्क हुन्छ, यो चाहिँ ओरिजिनल N95 mask, सबैले युज गर्दाखेरि यो मास्क युज गरेको राम्रो हुन्छ।
हजुर, यो मास्क सबैजनालाई उपलब्ध छ डाक्टर साहब?
र
यतिखेर मास्क यसै पनि विश्व बजारमा नै सर्टेज भनेको सुनिन्छ साउदी अरबमा। अब तपाईँहरू त चिकित्सा पेसामा हुनुहुन्छ, त्यो अर्थमा तपाईँहरूलाई सजिलो होला। आम दर्शकहरू, आम नेपाली जनताहरूमाझ पुर्याउन सकिन्छ यो मास्क? पाइन्छ बजारमा किन्न?
यो मास्क पाउँछ, यो मास्क पाउँछ, तर अलिकति एक्सपेन्सिभ पर्छ अरूभन्दा चाहिँ।
हजुर
यो मास्क चाहिँ सबै ठाउँमा सायद मेरो चाहिँ किन भन्दाखेरि हाम्रो कम्पनीले दिएको, हस्पिटलले दिएको, यो चाहिँ यो मास्क चाहिँ दिएको, अब उनीहरूले चाहिँ कहाँबाट लिएर आयो सायद मेरो विचारमा पाउनुपर्छ, पाउँछ, सबै ठाउँमा पाउँछ यो चाहिँ। र यो मास्कमा एउटा कुरो के भनिदिन्छु भने हरेक व्यक्तिले यो नर्मल मास्क युज गर्दाखेरि चाहिँ यसरी मास्क लाउँदाखेरि राम्रो हुन्छ।
हजुर
यो मास्क यसरी लाउने, यो यतापट्टि भएको चाहिँ नलाउने, यो बढी ब्लू कलर भएकोपट्टि चाहिँ मास्क चाहिँ नलगाउने, यो यतापट्टि भएको, यतापट्टि यो अलिकति ग्रे कलर जुन व्हाइट कलर जुन छ त्यो व्हाइट पार्ट चाहिँ बाहिरतिर लाउने।
हजुर हजुर, व्हाइट पार्ट, हजुर, ए व्हाइट पार्ट चाहिँ बाहिरतिर लाउने, ब्लू चाहिँ भित्रतिर लाउने डाक्टर साहब?
यसको एउटा रिजन किन ब्लू चाहिँ भित्रतिर लाउने, किन भन्दाखेरि यो व्हाइट पार्टले चाहिँ के इन्डिकेट गर्छ भने ऊ बिरामी चाहिँ he सिक, ऊ चाहिँ बिरामी छ भन्ने देखिन्छ।
हजुर
र यो अलिकति जुन लाइट ब्लू कलरको जुन त्यो छ यसलाई चाहिँ यसरी राख्यो भने चाहिँ पेसेन्ट is okay भनेर देखाउँछ।
हजुर हजुर,
तर चाहिँ अहिले कोरोनाको सिम्टमले गर्दाखेरि मान्छे चाहिँ अलिकति यसरी लाउँदाखेरि चाहिँ के देख्यो भन्दाखेरि I'm sick, I'm not okay भनेर चाहिँ बुझ्यो।
ए ए हजुर, यो चाहिँ तपाईँको I'm not okay, म चाहिँ प्यासेन्जर हो भनेर।
यसले गर्दाखेरि चाहिँ अनि यतापट्टि लाउँदाखेरि चाहिँ अब अलिकति चाहिँ म चाहिँ भन्ने चाहिँ त्यो बुझ्यो
हजुर, यो चाहिँ इन्ट्रेस्टिङ पार्ट लाग्यो डाक्टर साहब। हजुर, यो चाहिँ एकदमै नौलो इन्फर्मेसन हाम्रो लागि र हाम्रो दर्शकको लागि। जुन ब्लूतिर बाहिर निस्कियो भने I'm okay भन्ने होइन डाक्टर साहब, र व्हाइट पार्ट हामीले बाहिर I'm not okay,
होइन, व्हाइट पार्ट चाहिँ white part हो, ब्लू पार्ट चाहिँ I'm okay, white part चाहिँ I'm not okay भन्ने चाहिँ बुझ्यो चाहिँ।
white part चाहिँ I'm not okay. Okay doctor साहब, धेरै धेरै धन्यवाद। डाक्टर साहब, अहिले नयाँ सङ्क्रमणको तरिका पनि नयाँ नयाँ आयो भन्ने खालको सुनिन्छ। पैसाबाट सबैभन्दा बढी सजिलै यो कोरोना भाइरस सरिरहेको भन्ने सुन्नमा आएको छ, के हो यथार्थ?
मैले बुझिनँ अलिकति राम्रोसँग, अलिकति आवाजै डिस्टर्ब भइरहेको छ बिस्तारै आवाज।
डाक्टर साहब, अहिले जुन कोरोना सर्ने बढी सजिलै कोरोना भाइरस चाहिँ पैसाबाट सरिरहेछ भन्ने कुरा सुन्नमा आइरहेछ, यो कहाँसम्मको साँचो हो डाक्टर साहब?
होइन, यो कुरा चाहिँ सही हो। यो चाहिँ पैसाबाट कुनै पनि व्यक्तिले चाहिँ यो टच गर्दाखेरि चाहिँ यो कन्ट्याक्टमा आएर नै हुने हो। किन भन्दाखेरि एकपल्ट टच कुनै पनि फाइल ट्रान्सफर गर्दाखेरि कुनै पैसा, कुनै कसैले पैसा दिँदाखेरि, कसैले कोइन दिँदाखेरि सकेसम्म चाहिँ फिजिकल कन्ट्याक्टमा नआएकै राम्रो हुन्छ।
हजुर ए हजुर, सकेसम्म चाहिँ अनलाइन ट्रान्जेक्सन गर्नु पर्यो, पैसाको कारोबार पनि ह्यान्ड टु ह्यान्ड धेरै नगर्दा राम्रो।
किन भन्दाखेरि एटलिस्ट ह्यान्ड टु ह्यान्ड नगरेको राम्रो। किन भन्दाखेरि एटलिस्ट त्यो कागजमा चाहिँ यो भाइरस चाहिँ एटलिस्ट 8देखि 12 घन्टासम्म भाइरस बस्छ। फलाममा चाहिँ 24 घन्टासम्म भाइरस बस्छ। प्लास्टिकमा चाहिँ 24 घन्टादेखि 72 घन्टासम्म पनि भाइरस बस्न सक्छ। हावामा चाहिँ 2.5देखि 3 घन्टासम्म भाइरस चाहिँ एलाइभ हुन्छ भाइरस चाहिँ।
हजुर
मेरो सल्लाहमा, मेरो सुझाव सल्लाह के छ भने कुनै पनि व्यक्ति चाहिँ भाइरस पोजिटिभ भएको हो अथवा छैन भने पनि एटलिस्ट कसैको कन्ट्याक्टमा चाहिँ नजाने, मास्क लगाउने, ह्यान्ड सेनिटाइजर युज गर्ने, खोक्दाखेरि आछी यसो गरेर चाहिँ गर्ने, क्राउड प्लेसमा नजाने, अनि यो फिजिकल कन्ट्याक्ट चाहिँ पब्लिकली चाहिँ नगरेको राम्रो, सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्ने, सक्दो इमर्जेन्सी काममै बाहिर चाहिँ जाँदै नजाने।
हजुर। डाक्टर साहब, यो त हामी त आम साउदी अरबमा धेरै हामी श्रमिक वर्ग छौँ। तपाईँ हामीले चाहँदा नचाहँदै पनि कम्पनीले हामीलाई जबरजस्ती काममा पठाइरहेको अवस्था पनि छ धेरै श्रमिकहरूलाई। त्यो अवस्थामा 1 2 3 गरेर भनिदिनुहोस् न डाक्टर साहब, उहाँहरू काममा जाँदाखेरि उहाँहरू कसरी सुरक्षित हुने
अब जस्तो कुनै पनि व्यक्तिले काममा जाँदाखेरि ऊ त पहिलेसम्म कस्तो भन्दाखेरि बिचरा व्यक्तिले सोच म नै एउटा काम गरेर भएपछि कम्पनीको म्यानेजरले, मुदिरले, सुपरभाइजरले भनेपछि त काममा जानु पर्यो।
पर्यो? हजुर
अब कम्पनीमा त्यहाँ जाँदाखेरि त कम्पनीले चाहिँ उहाँहरूले चाहिँ ह्यान्ड सेनिटाइजर, ग्लोभ्स, मास्क दिएको छ कि छैन नम्बर 1 त्यो चाहिँ ख्याल गर्नु पर्यो।
हजुर
नम्बर 2 चाहिँ डिस्टेन्समा चाहिँ जस्तो 2 मिटर टाढाको डिस्टेन्समा जस्तो कसैले कफी र चिया दिनेको काम गर्छ भने टक्क अलिकति टाढै भएर टेबलमा राखिदिने, दिइदिने, उहाँले चाहिँ आफै उठाएर लिएर जानुहुन्छ अथवा बनाइदिने। मेरो चाहिँ सुझाव सल्लाह चाहिँ यति हो, धेरै 5-6 जना अथवा 10-15 जनाको सक्दो धेरै ग्याप यो मान्छेहरूको बिचमा चाहिँ धेरै नबस्ने,
हजुर,
यति नै गर्ने। र कुनै पनि फाइल ट्रान्सफर गर्दाखेरि, कुनै पनि कागजहरू चाहिँ युज गर्दाखेरि, ढोका खोल्दाखेरि ग्लोभ्स लगाएर गएपछि सँगसँगै ह्यान्ड सेनिटाइजरले चाहिँ हात चाहिँ क्लिन गरिहाल्ने।
गरिहाल्ने। हजुर हजुर। अहिले यो
त्यसले गर्दाखेरि
ह्यान्ड सेनिटाइजर पनि क्वालिटीको बजारमा आछ भन्ने सुनिन्छ। डाक्टर साहबको रिकमेन्डेसन कुनै छ?
हामीले चाहिँ यो ह्यान्ड सेनिटाइजर चाहिँ यो इजी क्लिन भन्ने एउटा ह्यान्ड सेनिटाइजर छ होइन, हामीले चाहिँ यही युज यस यो चाहिँ कम्पनीले दिएको हो, यसरी नै युज गरेँ। तर विभिन्न कम्पनीको फरक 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 छ। साउदी अरबमा चाहिँ डुप्लिकेट हुने खालको समस्या देखेको छैन,
छैन भनेपछि साउदी अरबमा सबै ह्यान्ड सेनिटाइजर गुड क्वालिटीकै छ भनेर बुझौँ हामी।
क्वालिटी नै हुन्छ, त्यसमा चाहिँ कुनै शङ्का त हुँदैन।
क्वालिटी छ। साउदी अरबको मात्रै कुरा नगरौँ, विश्वमा नै अहिले जुन सेनिटाइजरहरू डुप्लिकेट पनि आयो भन्ने खालको कहिले यता कता मिडियामा सुन्नमा पाइन्छ। त्यही भएर डाक्टर साहब अलिकति प्रसङ्ग बताउनु। योभन्दा अगाडि तपाईँसँग अन्तर्वार्ता गरेका थियौँ, त्यसपछि तपाईँलाई धेरै फोन आयो भनेर भन्नुभयो। डाक्टर साहबले त्यस्तो कुनै कोरोना लागेको सङ्क्रमित भेट्नु भएको छ या कतै रिफर गरिदिएको छ त्यो अवस्था?
मलाई चाहिँ कोरोना पोजिटिभ लागेको टोटल चाहिँ मैले 13 जना भेटेको छु।
13 जना।
13 जना,
उहाँहरू नेपाली?
उहाँहरू नेपाली नै हो।
डाक्टर साहब ने रियादमा हुनुहुन्छ, डाक्टर साहब आफैले 13 जना कोरोना पोजिटिभ भेटे भन्दै हुनुहुन्छ।
प्लस एक होइन, म चाहिँ यस फोनमा कन्ट्याक्टमा आएको 13 जना चाहिँ
ए 13 जना, उहाँको रिपोर्ट चाहिँ डाक्टर साहबसँग छैन।
मसँग रिपोर्ट छैन, एक दुईजनाको मसँग रिपोर्ट छ, मेरो वाट्सएपमा छ मसँग रिपोर्ट होइन, म तपाईँले रिपोर्टमा पठाइदिन्छु।
ए हजुर, मलाई हस् अवश्य पनि डाक्टर साहब।
अनि एकजनाको हिजो भर्खर म नेपाल एम्बेसीमा गएको थिएँ, यो दिलीप कुमार पौडेलले मलाई बोलाउनु भएको थियो, त्यहाँ पनि मैले बिरामी डिसी उहाँलाई पनि मलाई बोलाउनु भएको थियो।
हजुर, डिसिएम साहब हुने।
एटलिस्ट 7-8 जना केटीहरू चाहिँ सेल्टरमा चाहिँ होम सेल्टरमा चाहिँ बसिरहेको उहाँ चाहिँ
हजुर, सेक्टरमा हुनु। हजुर
उनीहरूले हेरेको प्लस त्यहाँनिर चाहिँ कुराकानी भयो र एकजना चाहिँ उभय स्पेसल हस्पिटलमा चाहिँ यो मलाजमा चाहिँ निकै क्रिटिकल कन्डिसनमा चाहिँ एकजना नेपाली चाहिँ, उहाँको नाम चाहिँ
हजुर, नाम चाहिँ सार्वजनिक नगरौँ।
ए नाम चाहिँ नभनौँ, ए
हजुर, नाम सार्वजनिक नगरौँ। एकजना नेपाली सेल्टरमा हुनुभएको एकजना नागरिक चाहिँ क्रिटिकल अवस्थामा हुनुहुन्छ भन्नु, उहाँलाई कोरोना हो?
उहाँ चाहिँ आइसियुमा हुनुहुन्छ। उहाँ चाहिँ कोरोना लागेर चाहिँ उहाँको आफन्तले चाहिँ फोन गर्नुभयो। त्यसपछि उहाँ चाहिँ सायद maybe he will survive or not, it's very critical condition. मलाई चाहिँ फोन आयो त्यतिखेर चाहिँ।
ए तपाईँ भन्दै हुनुहुन्छ he or she doctor साहब, he will survive or not it we cannot guarantee yet भनेपछि उहाँको स्वास्थ्य अवस्था चाहिँ it's very critical right now,
त्योभन्दा अगाडि we cannot guarantee, it's very critical, maybe survival chance is up to 5 to 7%,
2 to 5%। ठिक छ, हामी भगवान्सँग प्रार्थना गरौँ कोरोनाको कारणले गर्दा प्रवासमा कसैको पनि ज्यान नजाओस्।
5 to 7।
डाक्टर साहब अहिले कुन कुन हस्पिटलमा राखिया छ भन्नुभयो?
उभय स्पेसल हस्पिटलमा चाहिँ यो मलाजमा चाहिँ यो हारामा
ए हजुर, अनि उहाँलाई अहिले भेन्टिलेसनमा राखिया छ आइसियुमा?
भेन्टिलेसनमा राखेको। निमोनियाले गर्दाखेरि उहाँको श्वास प्रश्वास फेर्न निकै गाह्रो भयो कि निमोनियाले गर्दाखेरि चाहिँ
निमोनिया भएको कि उहाँलाई कोरोना भाइरस भएको?
होइन, कोरोना भाइरसबाट चाहिँ निमोनिया भएर त्यसपछि यो फोक्सो जम्मै ड्यामेज गरेको
ए कोरोना भाइरस पोजिटिभ भएर उहाँलाई निमोनिया भएको अवस्था छ अहिले।
हो। त्यस कारणले गर्दाखेरि पुरै लङ्स चाहिँ मान्छेले जब सास लिन्छ, सास लिइसकेपछि जब लङ्समा जान्छ, त्यो लङ्समा चाहिँ एउटा थैलो हुन्छ, त्यो जहाँनिर चाहिँ त्यो अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ, त्यो ठाउँ नै ड्यामेज भइसकेको छ।
हजुर हजुर, त्यो ठाउँ नै ड्यामेज भइसकेको छ। डाक्टर साहब आफैले हेर्नु भएको थियो, आफैले रिपोर्टहरू हेर्नु?
अब मैले हेरेको छैन, मैले चाहिँ त्यहाँ मैले उभय हस्पिटल मैले फोन गर्दाखेरि चाहिँ त्यो साउदीहरूले चाहिँ एलाउ गर्न मलाई चाहिँ दिएन फोनमा चाहिँ कुरा गर्दाखेरि चाहिँ।
हजुर हजुर
त्यसपछि मैले एक यो एमबिसीबाट उहाँले जानेको 2 दिन अगाडि नै मैले त्यो बिरामीसँग मैले कुरा गरिसकेको थिएँ।
हजुर
उसको छोरी, उहाँको छोरी पनि अस्ट्रेलियाबाट मलाई फोन गर्नुभएको थियो।
हजुर,
अनि कुरा उहाँको बुझ्दाखेरि चाहिँ त्यतिखेर त्यो दिनसम्म चाहिँ उहाँको राम्रो थियो। हिजो भर्खरै एमबिसीमा गएर सेन्टरमा चाहिँ बिरामी हेर्दाखेरि चाहिँ बल्ल यो अवस्था बुझ्दाखेरि चाहिँ निकै क्रिटिकल कन्डिसनमा हो। अब गड नोज अब के हुन्छ।
ठिक छ, हामी प्रे गरौँ डाक्टर साहब, प्रार्थना गरौँ सन्चो होस्।
एटलिस्ट धेरैजना चाहिँ
त्योभन्दा अरू कुनै त्यस्तो क्रिटिकल केस भेटाउनु भएको छ जुन 13 जनामा आएका र त्योभन्दा अरू कुनै नेपालीहरू त्यस्तो क्रिटिकल कन्डिसनमा हुनुहुन्छ डाक्टर साहब?
अरू अहिलेसम्म चाहिँ मदिनाबाट चाहिँ दुईजना चाहिँ छुट्टो छुट्टै ठाउँबाट चाहिँ मदिनाबाट चाहिँ सास प्रश्वास फेर्न निकै गाह्रो भएको छ भन्न मलाई चाहिँ पटापट भनिरहेका छन्।
हजुर,
मैले चाहिँ उहाँलाई चाहिँ 937 अथवा चाहिँ 997मा चाहिँ फोन गरेर चाहिँ तपाईँहरू चाहिँ यो मिनिस्ट्रीको नम्बर हो, यसमा चाहिँ फोन गरेर सम्पर्क गर्नुहोस्। मैले उहाँले त्यही नै भनेको छु। अब किन भन्दाखेरि त्यति टाढा भएको मान्छेले यहाँबाट चाहिँ मैले के नै गर्न सक्छु, कि एउटा बरु औषधि प्रिस्क्राइब गरेर चाहिँ नजिकको फार्मेसीबाट चाहिँ किनेर खानु भन्नु।
त्यही त साउदी अरबमा विभिन्न ठाउँमा कर्फ्यू अझै पनि जारी छ विभिन्न समयमा होइन। तपाईँले भनेको काउन्सिलिङ नै गर्ने हो डाक्टर साहब, त्यसको लागि हामी सौभाग्य ठान्छौँ किनकि डाक्टर साहब जस्तो साउदी अरबमा हुनुहुन्छ र तपाईँले धेरैलाई उद्धार पनि गरिराख्नु भएको छ, काउन्सिलिङ गरिराख्नु भएको छ। We are really proud of that doctor साहब है। त्योभन्दा अरू कुनै थप केही केसेसहरू छन् डाक्टर साहब साउदी अरबमा अहिले?
अनि केसेस त कोरोना पोजिटिभ बाहेक पनि नम्बर दिएपछि त सबैले कोरोना पोजिटिभले मात्रै फोन गर्छ भन्ने कुरा छैन, तर एटलिस्ट मेरो सम्पर्कमा चाहिँ आएको जति चाहिँ दुई मिनट अगाडि चाहिँ लास्ट एउटा केस मैले चाहिँ भेटेको, उहाँ बिरामीले फोन गर्थ्यो, डाक्टर साहब म चाहिँ कोरोना पोजिटिभ भइसकेको व्यक्ति हो, मलाई चाहिँ यसै आइसोलेसनमा राखेको छ, म अब के गरौँ के खाउँ, जहिले आउँछ बिहान बेलुका ज्वरो हेर्छन्, बाहिरबाट खाना दिइदिन्छन्, त्यो चिकन बिरयानी जस्तो एउटा त्यो खेप्सा जस्तो बनाएर चाहिँ त्यही ल्याइदिन्छन्, त्यही चिल्लो चिल्लो खाएर बसिरहनु परिरहेको छ डाक्टर साहब, 7 दिन भयो कुनै पनि रिपोर्ट पनि दिएको छैन मेरो, मैले रिपोर्ट माग्दाखेरि पनि रिपोर्ट पनि दिँदैनन्, त्यो डाक्टर साहबसँग कुरा गर्नु भनेर भनिन्छन्, नर्सले आएर त्यही गरिदिन्छ, के गर्नु यसरी भन्नु, त्यही सबैको कम्प्लेन त्यही छ।
छैन, छैन। हजुर, कम्प्लेन अधिकांश त्यही।
अब 937 937मा फोन 997 हजुर हजुर
डाक्टर साहब हामी 997मा र 937मा चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ यदि कसैलाई समस्या परेको छ।
हो, सम्पर्क गर्दाखेरि पनि यसमा एउटा कुरा के भन्छु भने सम्पर्क गर्दाखेरि पनि धेरैजनालाई चाहिँ रेस्पोन्स आएको छ र आएको पनि छैन, थुप्रैजनाको समस्या कम्प्लेन गरेका छन्। अब सबैजना कम्प्लेन गर्दाखेरि डाक्टर साहब मैले 997मा फोन गरेँ, अरबी बोल्यो, कसैले पनि राम्रोसँग रेस्पोन्स गरेन, डाक्टर साहब मेरो लोकेसन यो हो, तपाईँले बरु उहाँले चाहिँ 9997मा फोन गरेर बरु मेरो लोकेसनमा आउन भन्नुहोस् भनेर भनिरहेको छ मलाई चाहिँ।
हजुर हजुर
अब मैले पनि फोन गर्दाखेरि चाहिँ इङ्ग्लिस नबोल्ने, अरू मात्र बोल्ने समस्या मलाई पनि भइदियो। फेरि मैले चाहिँ एमबिसीमा चाहिँ फोन गरेर चाहिँ डिसिएम साहबले यसो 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 भएको छ, एक तपाईँको एमबिसीबाट कोही अरबी छ भने यो व्यक्तिको लोकेसनमा चाहिँ गएर उहाँले चाहिँ यो मान्छे चाहिँ यहाँनिर छ भनेर चाहिँ मैले त्यति भनिदिएको छु उहाँले चाहिँ।
हजुर, त्यति चाहिँ भनिदिनु भएको छ, त्यो पनि धेरै राम्रो पक्ष डाक्टर साहब। अब अहिले हामी साउदीमा रहेका नेपालीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा र हामी सुरक्षित रहनुको लागि के कस्तो कुराहरू गर्न पर्ने हो, 1 2 3 गरेर भनिदिनुहोस् न डाक्टर साहब, हामी अन्त्यमा छौँ।
त्यो त मैले स्टार्टिङमा
हजुर
भनेकै थिएँ, राम्रोसँग साबुन पानी हात धुने हो।
हजुर
यो यदि यो ज्वरो र खोकी मात्र छ भने सक्दो मेडिकलमा अथवा कुनै पनि क्लिनिकमा चाहिँ नजाने। यदि ज्वरो चाहिँ 100 डिग्रीभन्दा माथि छैन भने छन् भने पनि कुनै पनि हस्पिटलमा यदि व्यक्ति जान्छ भने उसलाई चाहिँ फ्याट्टै चाहिँ कुनै पनि डक्टरले अथवा नर्सले त्यो हस्पिटलमा छिर्नुभन्दा अगाडि नै ऊ डराइहाल्छ फेरि।
हजुर
किन भन्दाखेरि यो सिम्टममा भित्र नै चारवटा लक्षण पर्छ, यस्तो हुने बित्तिकै जहिले पनि डराइहाल्छ, मलाई पनि सर्ने हो कि भन्ने कुरा छ। तेस्रो के भन्दाखेरि अति इमर्जेन्सी बाहेक चाहिँ सकेसम्म मेरो सल्लाहमा चाहिँ नगएकै राम्रो। र यस्तो अवस्थामा चाहिँ घरमा हुँदाखेरि पनि सायद जति के त बरु 4-5 जना रुममेटहरू छन् भने बरु छुट्टै एउटा रुम लिएर बरु बसेको राम्रो।
हजुर
अलिकति पनि शङ्का लाग्ने बित्तिकै चाहिँ व्यक्तिहरू चाहिँ बरु छुट्टै लिएर बस्यो भने चाहिँ बरु एक महिना बरु बस्ने, 15-20 दिन बस्ने, लकडाउन नखुल्ने चाहिँ।
हजुर
त्यसपछि किन भन्दाखेरि एटलिस्ट अहिले भनेको न त राम्रोसँग यसको औषधि नै निस्किएको छ, 3-4वटा औषधि चाहिँ निस्किएको छ, त्यो औषधि पनि सबै कन्ट्री एभाइलेबल छैन फेरि।
हजुर हजुर
र भ्याक्सिन त अहिले शून्यमा आएको छ, भ्याक्सिन चाहिँ कसैले बनाइसकेको छैन, तर तथ्याङ्क एक्ज्याक्टली रिपोर्ट चाहिँ मसँग छैन।
हजुर।
हामीले गर्ने भनेको अहिले प्रिभेन्सन मात्र हो, प्रोटेक्सन मात्र हो, यही नै यसको उपचार हो अहिलेको लागि चाहिँ।
अहिले भनेको आफै आफै जागरुक हुने, आफै नै बस्ने र आफू बच्ने भन्दा अरू कुनै पनि उपाय छैन भन्नुभयो डाक्टर साहब। हुन्छ डाक्टर साहब।
र
हजुर हजुर डाक्टर साहब।
अर्को कुरा के भने अहिले चाहिँ यो के अरे कुनै पनि व्यक्तिको लक्षण सिम्टमै छैन, त्यही पनि व्यक्तिले चाहिँ तुरन्त आत्तिहाल्दो रहेछ, डाक्टर साहब मलाई पनि यो खोकी चाहिँ भइसकेको छ, म डाक्टर साहब म चाहिँ के गरौँ। त्यस्तो व्यक्तिले म के भन्छु भने के अरे वनको बाघ नखाला नखाला मनको बाघले खान्छ भने जस्तो चाहिँ तपाईँहरू चाहिँ नडराउनुहोस्, नआत्तिनुहोस्। यो भाइरस चाहिँ म्याक्सिमम् चाहिँ यो 4-5 वर्षको बच्चालाई र यो 50 60 60 70 वर्षको बुढाहरूलाई चाहिँ म्याक्सिमम् यो भाइरसले चाहिँ समात्ने हो। र बढी यो मिडल एजको भएको व्यक्तिलाई चाहिँ यो इम्युनिटी चाहिँ स्ट्रङ हुन्छ, म्याच्योर हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यदि भाइरस लागिहाल्यो भने पनि एटलिस्ट त्यो व्यक्तिलाई चाहिँ आइसोलेसन, यो ओल्ड एज र बिलो चाइल्ड एजलाई चाहिँ आइसोलेसन गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कम सर्ने भयो, उहाँलाई चाहिँ बढी सर्ने सम्भावना बढी हुन्छ। र ठुलो मिडल एजको व्यक्तिले चाहिँ इम्युनिटीले चाहिँ त्यति राम्रोसँग यो भाइरसले चाहिँ एट्याक गर्न सक्दैन, किनभने इम्युनिटी चाहिँ स्ट्रङ हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ ओल्ड एज व्यक्तिले चाहिँ झन् पटक्कै नजानु, 50-60 एज भएको व्यक्तिले चाहिँ, बच्चाहरूले पनि मार्केटतिर चाहिँ नलाने, मिडल एजको व्यक्तिले चाहिँ टाइम पिरियडको लागि एकैछिन जाने मार्केट, बजार किन्ने, फेरि रुममा आइहाल्ने।
हजुर।
मेरो सुझाव सल्लाह चाहिँ यति र नआत्तिनु। यो बेलामा चाहिँ यो चाहिँ मेडिकल इमर्जेन्सी कन्डिसन हो, वर्ल्ड वाइड नै हो।
हजुर। अहिले चाहिँ
सबैले त्यही म सल्लाह गर्छु।
हुन्छ डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन्छु। फेरि त्यस्तो समय मिलेको खण्डमा फेरि यस्तै कुनै प्रश्नहरू हाम्रो आम दर्शकवृन्दको आएको खण्डमा तपाईँलाई फेरि पनि अर्को अन्तर्वार्ता लिने म यहाँसँग अनुमति माग्छु।
एकदम एकदम, मलाई चाहिँ बोलाउनु होला, म चाहिँ जहिले पनि तयार हुन्छु, म आउँछु र सकेसम्म पनि लाइभ यो मान्छेहरूसँग चाहिँ कुरा गर्न पाउँदाखेरि मैले एन्सर दिन पाउँदा म एकदम खुसी हुन्छु म चाहिँ।
हस्, हुन्छ, हस् हस् डाक्टर साहब, आउने दिनमा प्रत्यक्ष रूपमा।
हस् हस्, thank you, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।
आदरणीय दर्शकवृन्द, भर्खरै मात्र हामी कुराकानी गऱ्यौँ डा. अनिरुद्र पाठकसँग। उहाँले जानकारी गराए अनुसार साउदी अरबमा एकजना नेपालीको अवस्था अलिकति चिन्ताजनक अवस्थामा छ र बाँच्नुहुन्न त भन्नुभएको छैन, तर बाँच्ने चान्सेस पनि निकै कम छ एज पर the डक्टरको पोइन्ट अफ भ्यूबाट उहाँले आफ्नो राय पनि दिनुभयो र उहाँको शीघ्र स्वास्थ्य लाभको हामी सबैले कामना गरौँ। तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र हामीलाई सबैभन्दा बढी सोधिने गरेको प्रश्न नेपाल कहिले जान पाइन्छ भन्ने तपाईँहरूको जुन प्रश्नको उत्तर छ, अहिले नेपाल सरकारले नै बाहिरबाट कुनै पनि उडान नेपाल भित्रिन दिएको छैन। नेपाल सरकारले सहज गराउँदा सँगसँगै र साउदी सरकारले पनि अन्तर्राष्ट्रिय स्तरमा फ्लाइट भर्न थालेपछि भने अवश्य पनि त्यो हुनसक्छ र यसको अझै विस्तृत जानकारी लिएर हामी केही दिनमा आउनेछौँ। अहिलेलाई भने तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोस्, स्टे सेफ भन्दै आजको यो प्रसारणबाट म रोशन एन श्रेष्ठ पनि बिदा माग्छु। नमस्ते, जय होस्।